श्री परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आनन्दकन्दं धनिदेवचन्द्रं व्रजेशरूपेण पुरा विजातम्। प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्व पाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। प्रौढा ज्ञान विना समैकचतुरं सप्रेम लक्ष्यं चितं धामोद्धाम विवेचनैकजननीं सतारतम्यामित्वं। योद्राम छाकुण्डलाय धारणीं पालाय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविदं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैश्वरैर्वहितं वेदैरगम्यं विभुं वन्दे तं परमधामभूषणतरं श्रीकृष्णनामपरम्। श्यामेश्वरं नटवरं रसराजराजं श्रीशेषमे विमलैरपि वन्दनीयम्। गोपाङ्गनार्चितमनादिवननिरूपं श्रीकृष्णपादकमलं मनसा स्मरामि। बन्धौ सद्गुरुचरणको भवजलतारण पार कुमति विनाशन सुखकर्ण गर्भ प्रहार नहार। प्रथम श्री पुरुषोत्तमको द्वितीय सद्गुरु श्याम तृतीय सर्वभक्त जनहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सर्वभक्तजनहरूका चरणमा बारम्बार प्रणाम। श्री कृष्ण प्यारे से विनती हमारे, श्री राज श्याम से अर्जी हमारे, दर्शन दे जाना मेरा श्याम, दर्शन दे जाना, दर्शन दे जाना मेरा कृष्ण, दर्शन दे जाना। मैं भोला हूँ जग में आकर, मुझको चेताना श्री श्याम, मुझको चेताना। आया था मैं इस कारण से, कारण बतलाना मेरा कृष्ण, कारण बतलाना। पंथ आपका भूल गया हूँ, मार्ग दिखाना श्री श्याम, मार्ग दिखाना। प्रेम रूप का देकर दर्शन, प्रेम रूप का देकर दर्शन, चरण में ले जाना श्री श्याम, चरण में ले जाना, चरण में ले जाना श्री श्याम, चरण में ले जाना। कृष्ण प्यारे से विनती हमारे, राज श्याम से अर्जी हमारे, दर्शन श्री श्यामा दर्शन दे जाना, दर्शन दे जाना, श्री श्यामा दर्शन दे। श्री मानव के साथ दिए ठाठे की तक अब कहूँ मस्कत की जो आज्ञा है हक मस्कत बंदर की भी तक। अब आए पहुंचे मस्कत में, उतरे जब नाव से बैठे दुकान बाबूजी के साथ बैठे इनमें। पूछे खबर उन्होंने ठाठे में बात धाए, कुशल खेम कुशल पूछने लगे, भले आप पहुंचे आए। इत बड़ो आदर कियो लौकिक नाते से आदर भाव करने लगे। खबर बुद्ध की पूछी इन समय। बीच न विश्वनाथ संग था श्री भाई जी की दई खबर रूपा राधा संगत ही आए के पहुंची घर, आए के पहुंची घर। बोलो श्री सच्चिदानंद पार ब्रह्म को अखंड ब्रह्म धाम को, कृष्ण कन्हैया लाल को, शुद्ध सनातन धर्म को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु महाराज को, संपूर्ण तीर्थधामहरूको, संपूर्ण देवी देवताहरूको, नौतन धामको, प्राणनाथ सेवा आश्रमको, पीतक पारायणको, सर्व भक्तजन समुदायको, प्राणी मात्रको,
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय, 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 जय।
साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पुरुषोत्तम परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित उभय ग्रन्थको स्मरण गर्दै यहाँ उपस्थित सङ्खुवा सभादेखि आउनुभएका पण्डित श्री कल्याणदास निरौलाजी, वर्तमान सङ्गीतको क्षेत्रमा बस्नुभएका पण्डित श्री मोहनलाल बर्तौलाजी, साथै पुजारीजी तथा हाम्रो यस आश्रमका सञ्चालक समितिका सहसचिव श्री सूर्य नकर्मीजी, कोषाध्यक्ष श्री इच्छाराम केसीजी तथा उपस्थित मातृशक्तिहरू, पिताजी बालगोपाल सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। आज यहाँ केही वर्ष 2 वर्ष चाहिँ हाम्रो कोभिडले सबैतिर सबै बन्द भयो, पाठ मात्रै गरियो र धेरै वर्षदेखि यस आश्रममा पालो लिनुभएकी पूज्यवती माताजी श्री सुशीलावती केसीज्यू, उहाँकै सपरिवारमा कर साहेब दीपक भाइ, साथै पूज्य परमधामवासी चन्द्रबहादुर केसीजीका सुपुत्र धर्मपत्नी परिवार, साथै टाढा नजिकबाट पाल्नुभएका परमात्माका प्यारा भक्त सज्जन महानुभावहरू, यहाँ सहभागी सुर्खेतदेखि भएको छ। सुर्खेतदेखि पाल्नुहुने श्री टिकाराम आचार्यजी लगायत उहाँका पूज्यवती माताजी सबै क्षेत्रबाट ज्ञानको सरितामा परमात्माका लीला गुणानुवादले आत्मालाई सेचन गर्न पाल्नुभएका समस्त मातृशक्तिहरू, पिताजीहरू सबैका श्रीचरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। यहाँ स्मरण आज याद आएको छ, अघि राणाकालमा हाम्रो नेपालमा धर्म भन्ने चिजलाई अलि दबाएर राखिएको रहेछ इतिहास हेर्दा। त्यतिखेर वैष्णव, शैव, शिव धर्मलाई अलि मान्यता रहेछ राणाकालमा। अरू सबै धर्महरूलाई दबाएर राखेको बेलामा कर्मठ कर्मठ चार वीरहरू हामीले थाहा पायौँ। ती वीरहरूमा पूर्व रामेछाप जिल्लादेखि लिएर भक्तपुर जिल्ला र ललितपुर जिल्लासम्म मिलाउँदा राणाकालमा डटेर छाती खोलेर खबरदारीको साथमा धर्मको जागनी गर्नेवाला चारवटा लप्टनमा जागिर खानुहुने लप्टन साहबहरू हुनुहुँदो रहेछ। पूर्वमा पूज्य पिता श्री कृष्णबहादुर लप्टन बुवा, काभ्रेमा लल्लु कुमार लप्टन बुवा, भक्तपुरमा तेजबहादुर लप्टन, ललितपुर पाटनमा पदमबहादुर लप्टन। उहाँहरूले राणाकालमा कसैले धर्म गर्नु हुँदैन भन्दा पनि धर्म गर्न कसको अधिकार छैन भनेर डटेर समाजलाई एउटा मार्ग निर्देशन गर्नेवाला उहाँहरू चारजना हुनुहुँदो रहेछ। त्यसमा पनि लल्लु कुमार लप्टन र कृष्णबहादुर लप्टन बुवाहरूले भने समाजको लागि भविष्यमा केही गर्नुपर्छ भन्ने उद्देश्य उहाँहरूले धेरै सोचेको रहेछ। धाइटारमा, काभ्रे धाइटारमा लल्लु कुमार लप्टन बुवाले एउटा मन्दिर निर्माण गराएर धेरै जग्गा गुठी यस कृष्ण प्रणामी मन्दिरका लागि अर्पण गर्नुभएको रहेछ। कृष्णबहादुर लप्टन बुवाको नेतृत्वमा काभ्रेको होक्से भन्ने ठाउँमा त्यतिखेर 100 रुपियाँ रोपनीका 100 रुपियाँ रोपनीका दरले 24 रोपनी खेत र 50 रुपियाँ रोपनीका दरले 35 रोपनी बारी कृष्णबहादुर बुवाको नेतृत्वमा पैसा जम्मा गरेर होक्से मन्दिरलाई त्यति जमिन किनिदिएको रहेछ। अहिले एक रोपनीलाई खेत 24 रोपनी छ, आनाको 4-5 लाख पुगेको छ। 24 रोपनीको मूल्याङ्कन गर्दा अहिले 2 अर्बभन्दा केही बढीको सम्पत्ति कृष्णबहादुर बुवाको यो भविष्य सोचाइको दिगो हो। 35 रोपनी बारी अहिले आनाको 2 लाख वर्ष माथि डाँडोमा त्यो उहाँकै नेतृत्वमा जोडिएको हो। यसरी आफू धर्ममा नगएर दिगो समाजमा दिगो सम्पत्तिद्वारा संस्था चलोस् भन्ने उद्देश्य उहाँले राख्नुभएको रहेछ। उहाँकै खानदानमा परमधामवासी श्री तिलकबहादुर केसीजी हाम्रो केन्द्रीय सेवा समितिको केन्द्रीय अध्यक्ष पनि हुनुभयो र उहाँको पालामा पनि धेरै कृष्ण प्रणामी सेवा समितिले एउटा डटेर बोल्न सक्ने राहत केही गराउन सक्ने क्षमताको पाउनुभयो। उहाँकै माइला सुपुत्र परमधामवासी इन्द्रबहादुर खत्रीजीले पनि यो आश्रमलाई एउटा दिगो सेवा गराउनु भएको छ। माथि दुईटा कोठा र माथि गजुर, गजुरमाथि 5वटा कलश, साथै यो माथि जस्ता लगाएको यो साह्रै राम्रो लाग्यो, यो पनि मै खर्च हाल्छु मेरा परिवारबाट भनेर उहाँले नै मूली बक्स्यो। र पछि उहाँकै सेवाको पालो परेको बेलामा माथि बेन्च टेबलहरू काभ्रेबाट बनाएर ल्याइयो। त्यो पनि हाम्रो कर साहेब र उहाँका भाइहरू मिलेर त्यो सेवा पनि यो आश्रममा दिगो सेवा होस्, खुवाएको त खाएर सकियो, दिगो सेवा। त्यतिखेरको समयमा करिब 4 लाख रुपियाँ बराबरको सेवा यो आश्रमलाई उहाँहरूले दिनुभएको छ। र त्यहाँ ताम्रपत्रमा त्यहाँ लेखेर राखेको छ उहाँहरूको सेवा भविष्यसम्म जसले पनि आएर हेर्न सकिने गरी ताम्रपत्रमा त्यो भित्तामा लेखेर राखिएको छ। आज पनि परमधामवासी चन्द्रबहादुर बुवाको तिथि होइन आज, साथै मासिकको तिथि, साथै उहाँका सपरिवारहरू सकेसम्म सबै आउनुभएको छ। अनि मेरो मनमा एउटा कुरो अर्को खड्केको छ, त्यत्रो कर्मठ कृष्णबहादुर बुवाको सपरिवारमा अहिले हाम्रो दीपक भाइ र पूज्यवती माता सुशीलावती माताभन्दा बाहेक सायद अरूमा तार्न पुगेको छैन होला। भरे कसरी कसरी यो खानदानमा टुङ्गिएर जाला कि फेरि पिता पुर्खाले गरेको यथार्थतालाई केही न केही अगाडि बढेर यसलाई दिगो रूपले निरन्तरतामा कोही प्रणामी धर्ममा आउनुपर्छ कि जस्तो मलाई लागेको छ। उहाँलाई परमात्माको र पिताहरूको कृपा उहाँहरूलाई बर्सियोस् र भविष्य यो एउटा कुल खानदानमा निरन्तरताको रूपमा चलोस् भन्ने मेरो भित्र भावनाले यो भन्दैछ। र यसरी उहाँहरूको सेखापछि फेरि पुर्खाको आर्जन गरेको तत्त्वलाई धर्मप्रतिको श्रद्धा घट्दै गयो, फलाना खानदानको अघि थिए अरे, अहिले त हराए अरे भन्नुभन्दा फैलिएर गएको छ भनेको सुगन्ध राम्रो हुन्छ। मेरो मनमा त्यस्तो पनि खड्केको छ। साथै आज यो 18वां दिनको वितक हो। क्रमशः यस पृथ्वीमा वितक सुरु भएको 328 वर्ष भयो र यो कोटेश्वरमा वितक सुरु भएको 20 वर्ष भयो। 20 वर्षमा पनि यो 2079 सालको वितक आज 18 दिनमा हामी प्रवेश गरेका छौँ। वितक भनेको सम्पूर्ण प्रकारको धर्मशास्त्रको इतिहास हो, महापुरुषहरूको इतिहास र हर मनुष्यको आत्मकथा। हर मनुष्यको आत्मा अजर अमर अविनाशी हो। त्यो अविनाशी आत्माको मालिक परमात्मा हो, आत्माको देश परमधाम हो। त्यही प्रकारको तत्त्व यस धरतीमा निजानन्दाचार्य देवचन्द्रजीले पृथ्वीमा प्राकट्य गराउनु भएको, श्री प्राणनाथजीले यसलाई बृहत रूपले फैलाउनु भएको, त्यही निरन्तरताले गर्दा अहिले राष्ट्रमा नेपाल भारत मात्र नभएर क्यानाडा, अस्ट्रेलिया र अमेरिकामा पनि यो धर्मको बृहत प्रचार प्रसार भएको छ। अमेरिकामा दुईटा कृष्ण प्रणामी मन्दिर बनेको छ अनि त्यहाँ नेपालको 78 बिघा जग्गा अमेरिकामा कृष्ण प्रणामी मन्दिरका लागि सङ्कलन भएको छ भने अहिले नेपालमा त करिब 600 भन्दा बढी कृष्ण प्रणामी मन्दिरहरू नेपालभित्र छन्। र यसरी सर्वत्र महापुरुषहरूको आफूले विश्व मानवका लागि गर्नुभएका चरित्र गुणानुवादहरूलाई हामीले यसै गरी निरन्तरता दिएर वर्षेनी इतिहासको रूपमा उहाँहरूको जीवन चरित्र गाथाहरू सुनेर अनि आफ्ना जीवनमा र भन्दा पनि भावी सन्ततिहरूलाई कसरी जोगाउने यो विषयको अहिले चिन्ताको विषय छ। अहिले अलि 2-4 महिना पहिला एकजना व्यक्तिले मलाई के भन्यो भने, होइन सृष्टिकालमा भगवानहरूले चारवटा युग त बनाएछन्, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। एउटा युग बनाउन बिर्सेको रहेछ, त्यो चाहिँ युग अहिले आएको छ भने उनले। कुन युग भनेको घोप्टे युग अरे। घोप्टे युग भनेको मोबाइलमा निहुरेको छ, निहुरेको छ, फेसबुक चलाएको चलाई अनेक प्रकारको दिमाग घुमाएर त्यो घोप्टे युगमा समाज बिग्रियो भने अबका भावी सन्तति कसरी बिग्रलान्? त्यसकारण धर्मप्रतिको चिन्ताको जगेर्ना, यो बिरुवालाई सेचन गर्ने, पानी हाल्दै गर्ने, हाम्रो पुर्खाले अत्यन्त मिहिनेतले जोगाएको बिरुवालाई अब भविष्यमा निरन्तरता कसरी दिने? यदि यो कार्य यसै गरी आचरण भावना हाम्रा बिग्रिँदै गए भने भविष्य कसरी जोगिएला भन्ने चिन्ताको विषय पनि भइसकेको छ। र यसरी यो वित्त कथाले हामीलाई स्मृति गराइदिन्छ, याद दिलाइदिन्छ, पुर्खाले के गरेछन्, हामीले के गर्नुपर्छ भन्ने विषयको स्मरण गराइदिने इतिहास यो हो। यो महिना त चतुर्मासा पनि चलिरहेको छ। यो हरिशयनी एकादशीबाट हरिबोधिनीसम्म यो श्रावणको महिना शिवको व्रत गर्ने महिना पनि हो। यहाँ श्रीमन निजानन्द सम्प्रदायमा वितक इतिहास गर्ने पनि हो। नेपाल, भारत लगायत विश्वमा जहाँ जहाँ प्रणामी पुगेका छन् त्यहाँ नै यो वितक कथा कतै घर घरमा पाठ छ भने कतै सामाजिक कथा छ, तर जसरी पनि हर प्रणामीका परिवारको बीचमा यो बीतक इतिहास चल्दै गएको छ। यो कतै कसै अर्काको कथा नभएर तपाईँ हाम्रो आफ्नै जीवनी हो, तर हामीलाई भनिदिने कोही नभएर अर्का कथा जस्तो लागेर सुन्नु परेको छ। हिजो त्यस विषयको कथा मैले यहाँ लक्ष्मण सेठलाई जागा गर्ने क्रममा श्रीमद् भागवत द्वादश स्कन्धको मार्कण्डेय ऋषिको कथा ल्याएर मार्कण्डेय ऋषिको कथाले लक्ष्मण सेठको आत्मा जागृति गरेको इतिहास हिजो सुनाइएको थियो। त्यसै गरी यो बीतक भनेको तपाईँ हाम्रो आफ्नै इतिहास हो, तर त्यो इतिहास अर्काले भनिदिनु परेको छ। इतिहास हाम्रै हो, तर अर्काले भनिदिएर मात्रै ए हाम्रो पो त्यो रहेछ भनेर चासो राख्नु परेको छ। र यो हाम्रो कथा भन्नाले हामी सबै मानव मात्रको आत्मा पहिला परमात्माको साथमा दिव्य परमधाममा मूल स्वरूपको रूपमा बसेको आत्मा परमात्मासँग प्रेमको घमण्ड गरेर यस दुनियाँमा मेरो प्रेम ठुलो भन्ने कारणले प्रेम कसको ठुलो रहेछ पहिला दुःखको खेल हेर अनि थाहा पाउँछौ भनेर परमात्माले अक्षर ब्रह्मद्वारा बनाउने विश्व ब्रह्माण्ड बन्ने मेटिने ब्रह्माण्डको दृश्य देखाउन जादुगरले खेल देखाए झैँ तिलसमको खेल परिवर्तनको खेल परमधाममै राखेर ती आत्मा समूहहरूलाई जन्म मृत्यु जरा व्याधि भय रोग शोक भवाटवीको खेल उहीँ राखेर देखाउनु भयो। अनि सुनाउने यहाँ जागा गराउने उहाँ। त्यो कुरो यो तारतमबाणीमा कसरी लेखेको छ भने अबबानी अद्वैत मै गाउँ निज स्वरूप गिनी उडाउ भनेको छ। द्वैतवाणी श्री वेदव्यासजीले सर्वत्र सुनाउनु भयो। वेददेखि लिएर पुराण उपपुराणहरू सबै वेदव्यासजीबाट छर्लङ्ग दुनियाँमा भयो। द्वैतभित्रका वाणी आए, अद्वैत वाणी बाँकी रह्यो। त्यो अद्वैत वाणी चाहिँ म सुनाएर परमात्माको धाममा बसेका आत्माहरूलाई झल्यास बिम्जाइदिएर परमात्मासँगको पुनर्मिलनको यात्रा गराइदिन्छु भनेर उहाँले यहाँ वाणीमा लेख्नु भएको छ। त्यसै गरी स्वप्नमा निदाएको व्यक्ति ओछ्यानमा सुतेको हुन्छ, अनि सुतेको बेलामा स्वप्न देख्यो भने उसले आफ्नो घर ओछ्यान परिवार बिर्सेको हुन्छ। स्वप्नमा कहाँ गयो, कुन रूप लियो, नारी बन्यो या पुरुष बन्यो या कुन पाठ खेल्दैछ, त्यो व्यक्तिलाई घरको सबै कुरा बिर्सेको हुन्छ। सपनाको सम्पूर्ण लीलामा रुने लीला छ कि हाँस्ने लीला छ त्यहाँ रमाएको हुन्छ। त्यो व्यक्ति नबिम्जेसम्म सपना साँचो हो, बिम्जेपछि ओछ्यानको व्यक्ति साँचो हो। त्यसै गरी ब्रह्मज्ञानको तत्त्वबाट नबिम्झँदा हामीलाई संसार परिवार नाता गोता त सबै साँचो र ब्रह्मज्ञानबाट आत्मा बिम्जेका घरीमा परमात्मा र परमधाम साँचो, अरू सबै झुटो। यसैलाई स्मृति विस्मृतिलाई स्मृति गराउन महापुरुषहरूले इतिहास छोडेको हुन्छ। त्यही कारणले यहाँ लेखेको छ, गुणधनी के याद कर पकड पिउके पाए सुखे बैठी सुख पालन देशी उत्तर पहुँचाए भनेको छ। महापुरुषका गुणलाई याद गरेर अनि आत्मालाई त्यो मूल घरमा, यो आत्माको मूल नातामा सपनामा बाहिर गएको व्यक्ति बिम्झँदा ओछ्यानमा बिम्झे झैँ ब्रह्मज्ञानबाट बिम्झेर आत्माको देश परमात्माको धाममा यो आत्मा पुगोस् भन्ने हेतुबाट महापुरुषहरूले यो चरित्र वित्तको रूपमा यहाँ राखिदिनु भएको। र यसरी यस धरतीमा यो वित्तको प्रसङ्गको महिमालाई
धेरै अगाडि नगइदिनु।
यस धरतीमा किन यसरी जाहेर गरियो भन्दा संसारै भुलनको संसार हो। जन्म्यो कि त्यो व्यक्ति आफूले आफूलाई बिर्सने अवस्थामा छ, अनि बिर्सेर विश्व सारा बिर्सरै गयो भने सचेत हुने कहिले त? यसका लागि ऋषि मनीषीहरूले वेदमा ती आत्मजागृतिका कुराहरू राखे, पुराणमा, भागवतमा, गीतामा। ती महापुरुषहरूले ध्यान अवस्थाबाट देखेर वर्णन गरेका वाक्यहरूलाई अहिले कथा हुन आएको छ। त्यही कथालाई सुनेर ए हाम्रो त यस्तो पो रहेछ प्राचीन चिज भनेर आफ्नो जीवनमा घटाउनका लागि यी पुराणहरू सुनेको हुनुपर्छ। यस क्रममा विक्रमजी राजाको 1638 सालमा यस धरतीमा श्यामाजीको अवतार देवचन्द्र रूपले जन्मिनुभयो। 5 वर्षको उमेरबाट उहाँले तत्त्व के हो भनी खोजी गर्न सुरुवात गर्नुभयो। 35 वर्षसम्म उहाँले सम्प्रदाय, शास्त्र, विद्वान सबैको परामर्श लिनुभयो। सबैले लक्ष्य लिएको गन्तव्य स्थानको रहेनछ। कोही धर्म व्यवहारको सुखका लागि, कोही सन्तानका लागि, कोही स्वर्ग वैकुण्ठका लागि, यसैमा मात्र अल्मलिएको पाउनुभयो। कोही कोही गोलोक धामसम्म पुग्नु पनि पाउनुभयो, तर वेदले देखाएको लक्ष्यमा कोही पनि पुग्न नसकेको थाहा पाएर उहाँले भागवत लगभग एउटै गुरुका मुखारमा 14 वर्ष त भागवत सुन्नुभयो। सारा सम्प्रदायहरूको परामर्श लिइकन पनि नपुगेर भागवत सुनेपछि विक्रमजी राजाको 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको 4 बजे साक्षात दिव्य पुरुषोत्तम परमात्मा श्रीकृष्ण कथा पण्डालमा प्रत्यक्ष प्रकट भएर देवचन्द्रजीलाई जुन तारतमको मूल अङ्कुर प्रवेश गराइदिनु भयो, त्यहाँबाट यो धरतीमा कृष्ण प्रणामी धर्मको सूत्र आइपुग्यो। त्यही सूत्रद्वारा उहाँले तत्कालीन अवस्थामा एउटा धामको स्थापना पनि गर्नुभयो नौतनपुरीको। आफ्नो पालामा 313 जनालाई कृष्ण प्रणामी धर्ममा दीक्षित गराउनु भयो। तीमध्ये कलिको अन्त्यमा प्रादुर्भाव हुनुभएका निष्कलङ्क बुद्ध अवतार महामती प्राणनाथजीलाई यो कृष्ण प्रणामी धर्मको विश्व जागरणको सम्पूर्ण भार प्राणनाथजीलाई हस्तान्तरण गरेर 1712 सालमा उहाँले चोला विश्राम लिनुभयो। तब कल्की अवतारले त्यो आज्ञालाई लिएर धेरै बडो कष्टका साथमा धर्म प्रचारको रूपमा लाग्नुभयो। गुरुहरूको सेवा गर्न मन्त्री पदमा जागिर खानुभयो। केही अवरोधहरू आएर नजर कैदमा पर्नुभयो। त्यहाँ नजर कैदमा पर्दा यी तारतमवाणी भन्ने ग्रन्थहरू प्रत्यक्ष जेलभित्रै श्यामाजीको दर्शन, पुरुषोत्तम श्रीकृष्णको दर्शन भएर त्यो बयान लेखेर स्वरूप साहेब भन्ने ग्रन्थको लेख्न सुरुवात गर्नुभयो। फेरि उहाँले बिचमा ठुला ठुला विद्वानहरूलाई त्यही ब्रह्मज्ञानको चर्चा दिएर दुष्कर्मबाट, दुराचारबाट, दुर्भक्ष्यबाट सबैलाई चित्त बुझाएर सत्कर्मको बाटोमा डोर्याउँदै उहाँले 1687 सालबाट दीक्षा लिनुभएको 12 वर्षको उमेरमा 1722 सालबाट विश्व मानवको आत्मा जागृतिको शिक्षा दिँदै उहाँ निस्कनुभयो। दिप बन्दरगाहबाट लाठी बन्दर हुँदै अनि उहाँ ठट्ठा नगर आइपुग्नुभयो। हिजो लक्ष्मण सेठ र चिन्तामणि नाम गरेका एकजना कबीर सम्प्रदायलाई धेरै विषयको कबीरकै मतको सिद्धान्त सुनाएर एक ब्रह्मको पूर्ण परिचय, चमत्कार होइन, तत्त्व कुरा चाहिँ बुझ्नुपर्छ, चमत्कारमा भुलेर हुँदैन भनी शिक्षा दिएर चिन्तामणिका सब आफू सहित हजारौँ चेलाहरूलाई कृष्ण प्रणामी धर्मको शिक्षा दिएर एक ब्रह्मको परिचय दिनुभयो। क्रमशः त्यहाँबाट उहाँ मस्कत बन्दरगाहबाट जाँदै हुनुहुन्छ। त्यो बिचमा अलिकति घटना हिजो मैले सुनाएको थिएँ। अरब मुलुकका व्यक्तिहरूले त्यतिखेर भारतका चेलीबेटीहरूलाई अपहरण गर्दा रहेछन्, किडन्याप गर्दा रहेछन्। तिमीहरूको मानिस हामीले पक्रेर ल्याएका छौँ, यति पैसा फिरौती तिर अनि लैजाऊ, अन्यथा तिमीहरूको मानिस हाम्रो हातबाट मृत्यु पनि हुन सक्छ भनेर डर देखाएर त्यो रूपले सारा भारतका चेलीबेटीहरूलाई लुटिँदा रहेछन्। पैसाको बहाना गरेर ती फिरौती माग्नलाई आउनेहरूलाई प्राणनाथजीले थाहा पाएर पैसा जीवनभरि माग्दै गयो भने, दिँदै पनि गइयो भने अज्ञानता निख्रँदैन। एउटा सानो प्रसङ्ग याद आयो। एउटा व्यक्तिले गाई कसाईलाई मार्न भनेर लिएर जाँदै रहेछ किनेर। एकजना महात्मा तपस्या गरेर बसेका रहेछन् जङ्गलमा।
उनले त्यो अलि बेत बसेको नब्याउनी गाईलाई लिएर गएको देखेर गाउन थालेछ, यो गाई त डोलो होइन, ब्याउनी होइन,